दर्शकवृन्द, अब नागाल्यान्ड र अरुणाञ्चल भारतमा गाभिनुभन्दा पहिले कुन अवस्थामा थिए भन्ने सन्दर्भमा चर्चा गरौँ। अब यो विषय बुझ्नलाई ब्रिटिस भारत, रियासत, प्रिन्सली स्टेट र आदिवासी क्षेत्र भन्ने तीन छुट्टा छुट्टै संरचनाहरू छुट्याएर चर्चा गर्दा मात्र बुझ्न सजिलो हुन्छ। अब यसपछि नागाल्यान्डको चर्चा गरौँ। नागाल्यान्ड भारतमा गाभिनुभन्दा पहिले ब्रिटिसकालमा नागा हिल्सको रूपमा रहेको थियो र नागा हिल्समा ब्रिटिसको प्रत्यक्ष प्रशासन थिएन र नागा हिल्समा आदिवासी स्वशासन र परम्परागत प्रमुख जस्ताहरूले आन्तरिक शासनहरू चलाउने गर्थे। त्यसरी नागा हिल्समा आदिवासी स्वशासन थियो। तर यसमा एउटा चाखलाग्दो विषय के छ भने नागा हिल्समा परम्परागत प्रमुखहरू अथवा ट्राइबल चिफ्सद्वारा आदिवासी स्वशासन चलाइए तापनि 1947 पछि नागाहरूले भने हामी न भारतका हौँ न पाकिस्तानका हौँ, हामी त स्वतन्त्र हौँ। नागाहरूले यसरी हामी न भारतका हौँ न पाकिस्तानका हौँ, हामी भनेका स्वतन्त्र हौँ भन्ने कदम चालेपछि एउटा नागा नेसनल काउन्सिल गठन गरियो र 1951मा जनमत सङ्ग्रह सम्पन्न भयो र नागाहरूको दाबी अनुसार उक्त जनमत सङ्ग्रहमा स्वतन्त्रताको पक्षमा बहुमत जाहेर भएको थियो। तर भारतले यसलाई आदिवासी क्षेत्र मानेर आसामभित्र राख्यो। 1951मा सम्पन्न भएको जनमत सङ्ग्रहको सम्बन्धमा नागाहरूको दाबी के छ भने नागा हिल्स स्वतन्त्र क्षेत्र हुनुपर्ने भन्ने पक्षमा बहुमत जाहेर भएको थियो। तर त्यसरी जनमत सङ्ग्रहमा स्वतन्त्रताको पक्षमा बहुमत जाहेर हुँदाहुँदै त्यसका विपरीत भारतले नागा हिल्सलाई आदिवासी क्षेत्र भनेर आसामभित्र राखेकोमा नागाहरू असन्तुष्ट थिए। परिणामस्वरूप नागा हिल्समा विभिन्न विद्रोहहरू भयो, सम्झौताहरू भए र विभिन्न राजनीतिक प्रक्रियाहरूपछि सन् 1963मा नागाल्यान्ड पनि भारतमा विलय भएको थियो। त्यसरी नागाल्यान्ड भनेको रियासत होइन, एउटा स्वतन्त्र आदिवासी क्षेत्र थियो। अब नागाल्यान्डको चर्चापछि अरुणाञ्चल प्रदेश भारतमा गाभिनुभन्दा पहिले कुन अवस्थामा अथवा के हैसियतमा थियो भन्ने सन्दर्भमा चर्चा गर्दा अरुणाञ्चल प्रदेश तत्कालीन ब्रिटिसकालमा नेफा अथवा नर्थ इस्ट फ्रन्टियर एजेन्सीको रूपमा रहेको थियो। र अरुणाञ्चल प्रदेशलाई किन नेफा भनियो भन्ने सन्दर्भमा नेफा भनेको नर्थ इस्ट फ्रन्टियर एजेन्सी हो र यो नाम भारत सरकारले अरुणाञ्चल प्रदेशका लागि प्रयोग गरेको प्रशासनिक नाम थियो। र कहिलेदेखि नेफा भनियो भन्ने सन्दर्भमा सन् 1954देखि 1972सम्म अरुणाञ्चल प्रदेशलाई नेफा भनिन्थ्यो। र फ्रन्टियरको अर्थ सीमावर्ती क्षेत्र हो र अथवा म नेफा सम्बन्धी छुट्टै छोटो कार्यक्रम लिएर उपस्थित हुनेछु। र त्यसरी अरुणाञ्चल प्रदेश पनि नेफा अथवा नर्थ इस्ट फ्रन्टियर एजेन्सीको रूपमा मात्र रहेको थियो र जुन बेला तत्कालीन ब्रिटिस भारतको पूर्ण शासन थिएन र अरुणाञ्चल प्रदेशमा आदिवासी समाज अप्तानी, आदि र निसी।